लोकनाथ खरेल, जीवन युगेनज्यू र सरस्वती तिम्सिनाज्यू र यस्तै नेपाली साहित्यमा तछाड मछाड गरी श्रीवृद्धिको निम्ति कार्यरत हुने सम्पूर्ण साथीहरूलाई भन्नुपर्ने कुरा पछि भनौँला। अहिले कवि, कफि र कविता कार्यक्रमको चाहिँ नि समुद्घाटन गर्दछु। जय साहित्य।
र अनिसले पियानोमा साथ दिनेछन् आजको बसाइमा र अनिसलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दुवैजना हाम्रो साङ्गीतिक सर्जकको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। र यति बेला भने तपाईँहरू विभिन्न ठाउँबाट यो आजको कफी कवि र कविताको यो मेहफिलमा रम्नका लागि, यो मेहफिलमा झुम्नका लागि तपाईँ आउनुभएको छ। आजको हाम्रा मूर्धन्य व्यक्तित्व, हाम्रो स्टेजमा व्यासासन हुनुभएका हाम्रा यस क्षेत्रका स्थापित सर्जकज्यूहरू, हाम्रो आजको यस कार्यक्रमका अभिभावकहरू र अर्कोपट्टि स्टेजमा व्यासासन हुनुभएका नव सर्जकहरू र यति बेला अगाडि बस्नुभएका सम्पूर्ण दर्शकलाई सम्पूर्ण।
तल महाराज थान शिवालय मन्दिर, तरुवा तल पिठौरी धाममा नारायणी किनारा, नगरको सामा औषधि हाम्रो नमुना। कल्पिन्छु, मन्थन गर्छु भोलिका आज जस्तै गर्न पर्ने बुहारीका व्यवहारहरू। मलाई आज जस्तै लाग्छ हिजो शिरमा सिन्दुर, घाँटीमा पोते अनि राता चुरामा जन्माउने माता पिता र घर त्यागेर प्रवेश गरेकी थिएँ बुहारीको रूपमा। आफ्ना उमेरको बैसमा पाकेका रसिलो स्पर्शलाई आफ्नै ख्वामितलाई सुम्पिएर, ख्वामित र मेरो यक्स why क्रोमोजोमबाट बनेको भ्रूणलाई सङ्घारेर 9-9 महिना आफूलाई शिशुको घर बनाएकी थिएँ। तर समाज भन्छ मैले केही गरेकै छैन। बस सबै जनहरूले देवीसँग वर मागे जस्तै कर्मको वर मागिरहन्छन् र मैले पनि त पुरा गरिदिन्छु कर्मकी देवी बनेर, धर्मकी देवी बन्न नसके पनि। सबै जहानको आन्द्रा भरेपछि टिपेकै हुँ, कोटेकै हुँ, घरधन्दा भ्याएकै हुँ, अनि हुर्किँदै गरेकी रुन्चे तुरे नवजात शिशुलाई आफू निचोरिएर दुध पिलाएकै हुँ। खै ऐना त हेर्नै बिर्सिएछु, कराईको कालो पो लागेछ, कति बेला लागेको थाहा नै भएन। गोठमा गाई बाख्रा चारे बिहा भोकाउँदै I I गरिरहेका छन्, तिनको गोबर त अझै सोर्न छ नि। ए छुनुमुने नाति भए तिम्री आमा आउँदैछिन्, तिम्रो पालो आउँछ है। अयनी अयनी घाम नपाएको काम हो कि गर्दन बेलोकरको काम? ए म त बुहारी पो भुसुक्कै बिर्सिएछु। दराजबाट स्नातकका सर्टिफिकेटहरूले गिजाइरहन्छन्। भर्खरै बिउजिए जस्तो लाग्थ्यो, लौ रामे र श्यामे आउने बखत पनि भइसकेछ। ओ रुनलाई सानी पनि खाजा बनाउन छ नि, ऊ आइसक्नु भयो खसम पनि। होइन घडी बिग्रिएछ कि क्या हो, ठिकै चलिरहेछ त। घडीको सुईभन्दा छिटो छिटो अड्दा पनि हुँदैन त। बगेको खोला फर्कदैन, समयले पर्खदैन भन्थे, हो रहेछ। हुन त सबैको चोटको मलम कहाँ बन्न सकिन्छ र, चोट सबैको फरक फरक छन् यहाँ। सबैको मन तन चित्त बुझाउँदा बुझाउँदै आफ्नै मनलाई मारिसकेछु, अरूका लागि बाँच्दा बाँच्दै आफै बाँच्न भुलिसकेछु। र पनि मान्छेहरू भन्छन् मैले केही गरेकै छैन। समाज भन्छ मैले त केही गरेकै छैन, केही गरेकै छैन। धन्यवाद।
तिम्रो जे जे सम्झनु पर्ने हो त्यो बिर्सिएर पनि मेरो प्रेमिल आत्मा भस्म नभएसम्म प्रेमको लागि जन्मिएको म एकल प्रेमी, प्रिय तिमीलाई प्रेम गरिरहने। म प्रेमको लागि जन्मिएको एकल प्रेमी, जीवनका बिहानीका पलहरूमा, मृत्युका सन्ध्याकालीन पलहरूमा एकोहोरो प्रेम बसिरहनेछु। तिम्रो प्रेमको नसामा म मात्तिँदा, तिम्रो प्रेमको नसामा म मात्तिँदा, तिम्रो मेरो बेहोसीमा तिमी आत्तिँदा, तिम्रो प्रेमको नसामा म मात्तिँदा, मेरो बेहोसीमा तिमी आत्तिँदा, निरन्तर प्रेमी सपनाहरू लुटिँदा वा नलुटिँदा, लुटिँदा वा नलुटिँदा, निरन्तर प्रेमिल भावनाहरू बगिरहँदा वा रोकिरहँदा, फगत फगत तिमीलाई प्रेम गर्न 32 सालमा जन्मिएको म हर पल, हर पल तिमी हुँदाको पल, तिमी नहुँदाको पल तिमीलाई प्रेम गरिरहनेछु। अस्ति गरिरहनेछु, म तिमीलाई प्रेम गरिरहनेछु। ब्रह्माण्डमा प्रलय जीवित रहेसम्म, घृणा र धोका बाँचिरहेसम्म, मृत्यु नमरेसम्म, चन्द्र सूर्य नझरेसम्म, मेरा आँखाका नानीहरू मार्फत प्रत्येक हेराइहरूमा, प्रत्येक दृश्यहरूमा, आँसुहरूमा, हाँसोहरूमा, औँसीको रातहरूमा, चन्द्रमाको कोलाहलहरूमा, दिनको सूर्यको रङहरूमा, दिनको सूर्यको रङहरूमा बस तिमी रङ फेर वा नफेर म प्रेम गरिरहने। दिनको सूर्यको रङहरूमा बस तिमी रङ फेर वा नफेर म प्रेम गरिरहनेछु। सक्छु म प्रेम गर्न, प्रेमको बेलुतो म प्रेम गरिरहनेछु। दुर्घटनाबाट मेरो प्रेम क्षत विक्षत लास बनिरहँदा पुनः मिलनको आश बनेर म तिमीलाई प्रेम गरिरहनेछु। लास बनिरहँदा पुनः मिलनको आश बनेर तिमीलाई प्रेम गरिरहनेछु। भावनाका स्पर्शका स्वाद चाखेर, भावनाका स्पर्शका स्वाद चाखेर, भौतिक चुम्बनका स्वाद नचाखेर, भावनाका स्पर्शका स्वाद चाखेर, भौतिक चुम्बनका स्वाद नचाखेर, हाम्रो प्रेमिल मिलनका पलहरूलाई हामी रहनेछु, म तिमीलाई प्रेम गरिरहनेछु। तिम्रो रूपको मादकता र गुणको सौन्दर्यमा।
यो एउटा त्रिगुणात्मक प्रकृतिको जुन स्वरूप छ, स्वभाव छ, त्यो यहाँ रिफ्लेक्ट भएको मैले देखिरहेछु। र आज यो त्रिकोणभित्र उभिएर मैले कविता वाचन गर्दैछु। र कविता वाचन गर्ने सन्दर्भमा, कविता छनौट गर्ने सन्दर्भमा म आजभन्दा करिब 28 वर्ष अगाडि पुग्दैछु। भर्खर कलेज जोइन गर्दाखेरि जिल्ला स्तरीय कविता प्रतियोगितामा भाग लिएर प्रथम भएको कविता हो यो। पछि 2072 सालमा मैले यो कविता जीवन स्पर्श कृतिभित्र राखेँ। र आजको जुन यो उपस्थिति छ, जुन जमघट छ काउसोदीमा, यो चाहिँ एक चेहरा, एक आकृति हराएपछि पदचाप बोकेर पनि म स्थिर छु वर्षौँदेखि, पदचाप बोकेर पनि म स्थिर छु वर्षौँदेखि। एक चेहरा एक आकृति हराएपछि धेरै रात भागे, धेरै आशा भागे, जानेर पनि म उँघेको छु वर्षौँदेखि। म उँघेको छु वर्षौँदेखि। एक रात असिना पानी हुरीको रात, कालो बादल मडारिएको रात, अनायास खापा उग्रन्छ, आकाश पड्कन्छ, अँध्यारोमा उज्यालो मिसिन्छ। म दङ्ग पर्छु, म दङ्ग पर्छु। पुनः खापा ढप्क्याएर उही मौनतामा प्रविष्ट हुन चाहन्छु। टक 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 टक, चिरपरिचित आवाज, विगतमा तिमीले ढकढक्याउने तिम्रै औँलाका आवाज, टक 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 ढक ढक, विगतको उही आवाज। म सम्हालिन्छु, म सम्हालिन्छु, ओर्लन्छु, चियाउँछु, भिजेको ललाट, छरप्रष्ट केश, कामेका ओठ, हताश हावभाव। म पाउलिन खोज्छु, म पाउलिन्छु र पुनः उक्लन्छु। फेरि विश्वास गरौँ झुठो आकृतिसँग सत्य प्रेम, झुठो आकृतिसँग।
यहाँ हरेक स्मृतिका स्पर्श इतिहासको सुन्दर क्यानभास बनेको छ। खोपेर नाम हृदयको अन्तर्कुनामा धराको गौरव सगरमाथा उभिएको छ। हत्केलामा राखेर खुसीका हरफहरूलाई विश्वासको पाना कोरिएको छ। के हिन्दू, के मुसलमान, के सिख अनि के इसाई, यहाँ सिङ्गो नेपाल खोजिएको छ। हो यहाँ जीवन अनि जगत बुझ्न, हो यहाँ जीवन अनि जगत बुझ्न, मन्दिरले मस्जिद गुहार्छ अनि गुम्बाले गिर्जाघर। हो यहाँ जीवन अनि जगत बुझ्न, मन्दिरले मस्जिद गुहार्छ अनि गुम्बाले गिर्जाघर। तर अफसोस, आधुनिक सभ्यता अनि स्वाधीनताका नाराहरूले ढालिदिएको छ संस्कृति अनि संस्कारका शब्दगुच्छाहरू। कोलाहल बोकेर मच्चिएका स्वरहरूमा, आतङ्क बोकेर सल्किएका ती आक्रोशहरूमा हृदय वेदनाका निर्मला पन्तहरू छन्। रजस्वलाले अछुतो मानिएका बहिनी अनि आमाहरू छन्। रूढिवादको खोल ओढेर संस्कृतिको व्यापार गर्नेहरू हो, सुन सुन, ती व्यथित मनभित्र चुडेका पखेटा अनि पिञ्जराहरू छन्। यहाँ टुक्रा टुक्रा परेर सन्तासका अश्रुधाराहरूमा आफ्नो पहिचान खोजिरहेछ। स्वतन्त्र मेरो देश न्याय कुर्दा कुर्दै बलात्कृत आँसुहरू पोखिरहेछ। दमन र शोषणको बर्बर भालाले विद्रोह रोपिरहेछ। हो।
दाइलाई लामो गफ नगरौँ, कार्यक्रमको लागि चाहिँ धन्यवाद दिन चाहन्छु म। अब यो मलाई खास एकपटक वाचन गरेको कविता फेरि पटक पटक भन्न चाहिँ मन लाग्दैन। अब बिहान कर्ण सरले मलाई फोन गरेर त्यही क्रिकेटकै कविता भन्नुपर्छ भन्नुभयो। अहिले अब आइपिएल पनि चलिरहेको, नेपाल र वेस्ट इन्डिजको गेम पनि चलिरहेको थियो। त्यस कारण चाहिँ यो एउटा क्रिकेटको मनको मैदानमा बजार्दै जब पुगे थोरै पर र डुलाए नजर फर्केर मैदानतिर, अनि पो बल्ल मेरो होस उड्यो, साला दोष गलत एम्पायरिङको। खै किन मनले मान्दै मानेन, आउट भए जस्तो लाग्दै लागेन, खै किन मनले मान्दै मानेन, आउट भए जस्तो लाग्दै लागेन। धेरै बेर त्यही अडिएँ र रोकिएर हेरिरहेँ उनको दिलको विशाल स्क्रिनमा डिसिजन पेन्डिङ पछि ठुला ठुला अक्षरहरूमा लेखिएको थियो not out. विडम्बना, विडम्बना रिकल हुनु अघि नै म निस्किसकेको थिएँ मैदान बाहिर, फर्किसकेको थिएँ पेभिलियन। रिभ्यू सिस्टम थियो थिएन होसै भएन। यही होस गुमाउनु मेरो प्रमाण, मेरो प्रेमको प्रमाण थिएन र प्रिय। यही होस गुमाउनु मेरो प्रेमको प्रमाण थिएन र प्रिय। लास्टमा यहाँ यो हाम्रो विराट कोहलीको आरसिबीको देखेर लास्टमा दुई लाइन मैले थपेको चाहिँ के भने, अचेल सोध्छु, अचेल सोध्छु यो प्रेमको मैदानमा म आरसिबीको विराट कोहली जस्तै भएको छु। अचेल सोध्छु म यो प्रेमको मैदानमा आरसिबीको विराट कोहली जस्तै भएको छु।
आखिर कहिलेसम्म, कहिलेसम्म चल्छ जिन्दगी तिमीलाई सम्झेर? कहिलेसम्म चल्छ जिन्दगी तिमीलाई सम्झेर? कहिलेसम्म चल्छ दिनदिनै तडपेर? न त मेरो मायाले जस नै पायो, न त साथ नै। आखिर कहिलेसम्म चल्छ विगत सम्झेर? हो, नहोला तिमीलाई घरको जिम्मेवारी, नहोला अझै कर्तव्यको बोध। दिनदिनै नयाँ नयाँ अनुहारमा भिन्ने तिमी, के त्यही नै हो माया? त्यो मनलाई सोध। सुनेको थिएँ मायामा मानिस पागल हुन्छन् भनेर, तर तिमी पछि थाहा भयो त्यो पागलपन कुन चराको नाम रहेछ। पहिले हात समाएर सँगै हिँडेको बाटो एक्लै हिँड्दा मेरो याद आउँदैन? बिहानको गुड मर्निङ प्याराग्राफ र बेलुकाको गुड नाइट टेक्स्ट बिना तिम्रो दिन सकिँदा मेरो याद आउँदैन? म पनि कति मूर्ख, पहिले मलाई आउने त्यो लामो लामो टेक्स्ट अन्तै जान्छ होला, अरू कसैको हाँसोले त्यो मन कुदकुदाउँछ होला। तिमीलाई मेरो जीवनको जुन सम्झिनु त केवल मेरो भुल मात्र पो रहेछ। तिमी त घाम पो रहेछौ, यता अस्ताउँदा अन्त कतै उदाइसकेको रहेछौ। तिम्रो क्षणिक आकर्षणलाई मेरो जिन्दगी ठानेर गलत तिमी होइन, गलत म पो रहेछु। सायद यी आँखाले त्यो हाँसो फेरि नदेखेको भए यो मनलाई पनि त्यति साह्रै पीडा हुन्थेन होला। मेरो अगाडि आउने गलत तिमी होइन, काँडा जस्तो तिमीलाई यो मनमा नराखिएको भए यो मन पनि त बिजाउँथेन होला। आखिर कहिलेसम्म, कहिलेसम्म चल्छ जिन्दगी यादमा, जब तिमी नै नरहेसी मेरो साथमा?
ठुलो रुपियाँ भन्छन्, गुमाउँछन्, पाइरहन्छन्। सबभन्दा ठुलो रुपियाँ भन्छन्, गुमाउँछन्, पाइरहन्छन्। लाग्छ जिन्दगी हो ठुलो जो बारम्बार मिल्दैन।
लाग्छ।
भाग्यो राष्ट्रियता, जल्यो मनुजता, अस्तित्व नै भस्म भो। भ्रष्टाचार।